के भन्नु भन्ने बित्तिकै आउँछ?
तपाईँको गर्छु भनेपछि भूत त निकाल्नु
यो जगाउनु पर्यो, खेलाउनु पर्यो, नखेलाइकन आउँछ, त्यत्तिकै हुन्छ? के कुरा गर्नुभएको त? यो बच्चा खेल्ने ठाउँ हो।
कसरी? त्यही त तपाईँले भन्नुहुन्छ क्या, म भूत लिएर आउँछु, तपाईँको यस्तो गर्छु उस्तो गर्छु भन्नु त, तर क्यामेराको अगाडि के माखो मार्न सक्नुहुन्न क्या?
अब कस्तो माखो मान्नु अरू
तपाईँको त्यो मान्छेको हड्डी हो, के को हड्डी हो भन्नुहोस् न त।
यो?
तपाईँको हड्डी ल्याएर यहाँ तपाईँको बत्ती बालेर तपाईँको यो नाटक गरे जस्तो लाग्यो मलाई।
अब यस्तो कस्तो नाटक भनेको यो
तपाईँको मैले अघि जे जस्तो भए पनि अब चाहिँ मैले तपाईँलाई सोध्दैछु, तपाईँले मनी लाउनुहुन्छ होइन, मनी लाउनुहुन्छ, तपाईँले गरेका कामहरू कतिको सक्सेस भएको छ त भनिदिनुहोस्।
के हो त? यो भनेको चिज के हो देख्नु भएको छ तपाईँले अहिलेसम्म?
तपाईँले पत्रकारलाई ठाउँको ठाउँ ढाल्छु भन्नुहुन्छ। तपाईँको मैले चाहिँ के सुनेको थिएँ भने नि, साली नदीमा जहिले राति राति तपाईँको के हुन्छ त्यहाँ तपाईँहरू आउनु पऱ्यो भनेर भन्नुभएको थियो मलाई, त्यही भएर म आएको, तर तपाईँ हुनुहुँदो रहेछ यहाँ।
हजुर, म यहाँ आइरहेको छु किनभने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको काम नबनेको कुराहरू मैले यसरी ल्याएर राति कति बजिरहेको छ हेर्नुहोस् न। त्यति
राति के राति राति तपाईँको अरूको बुढाबुढी छुटाउने अनि त्यसपछि तपाईँको मन लाउने त्यस्तो काम गर्नुहुन्छ क्या?
तपाईँले मैले यहाँ अर्का बुढाबुढी छुट्यायो भने के प्रमाण छ तपाईँलाई? के हो तपाईँ?
तपाईँ राति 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 तपाईँ यसरी यहाँ आउनुहुन्छ अनि मान्छेलाई डिस्टर्ब गर्नुहुन्छ,
अब यस्तो छ, डिस्टर्ब भनेको कुरो कसैलाई डिस्टर्ब गरेको छैन, कसलाई डिस्टर्ब भयो? मैले त सम्बन्ध मिलाइरहेको छु उहाँहरूको चाहिँ, जति पनि तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध मिलाउन लागि मैले यहाँ काम गरेको छु।
कस्तो सम्बन्ध मिलाउनु भयो तपाईँले?
मैले छुटाउन आयो र अब मैले यहाँ नाम भन्नु पऱ्यो तपाईँलाई?
कसको श्रीमान श्रीमती पऱ्यो नि त, नाम त भन्नु परेन।
त्यस्तो नाम भन्नु मिल्दैन नि, किनभने आफ्नो सबै कुरा गोप्य हुन्छ।
तपाईँ राति राति यसरी यहाँ तपाईँको 12 बजी राति तपाईँ यहाँ यसरी तपाईँले सबै मान्छेलाई डिस्टर्ब भयो भनेर यहाँ सबैले हल्ला भयो भनिरहेको छ।
अब यस्तो छ, हामीले कसैलाई पनि डिस्टर्ब गरेको छैन होइन। डिस्टर्ब नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पूजाआजा गरिरहेको छौँ, कसैलाई पनि डिस्टर्ब गरेको छैन। तपाईँलाई कसले भन्यो डिस्टर्ब?
वास्तवमा तपाईँले यत्रो यो तपाईँको दियो सियो राखेर यो त्रिशुल सिसुल राखेर के गरे भने
अब तपाईँ एउटा सत्यको पत्रकार हो रहेछ, तपाईँ एउटा धर्मको पत्रकार हो भने हेर्नुहोस् न के गराएर रहेछ तपाईँलाई भन्ने कुरो थाहा हुँदैन के हो?
राति 12 बजे घरमा सुत्न छोडेर तपाईँ यहाँ मसान घाटमा चाहिँ अनि यसरी बसेर हुन्छ त?
हे भगवान्, सबैलाई निन्द्रा लाग्दैन, हामीलाई निन्द्रा लाग्दैन? हामी रहरले यहाँ मसान घाट आयो के हो, रहरले आयो र? हामीले एउटा बाध्यताले एउटा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अब यस्तो छ नि त, जति पनि हामीले एउटा काम लिएर जिम्मा लिएर गएपछि काम गर्नु परेन, त्यत्तिकै हुन्छ।
त्यता रहरले आएको होला नि तपाईँ। तपाईँलाई के को बाध्यता त नि? तपाईँ राति राति यार यस्तो यस्तो तालले पनि बाध्यता हुन्छ भने
अब तपाईँको सबैको श्रीमान श्रीमती छुटिरहेको कुराहरूलाई चाहिँ मैले जोड्नको लागि यहाँ आइरहेको छु। यो एउटा मेरो एउटा बाध्यता, मैले एउटा काम लिएपछि मैले उहाँहरूको गरिदिनु पर्दैन।
तपाईँले के काम लिनुभयो? पैसा लिनुभयो?
अब यस्तो पैसा ल्यायो भने के प्रमाण छ तपाईँसित? के प्रमाण छ?
पैसा लिएको प्रमाण त छैन, तर तपाईँको यसरी यहाँ राति राति तपाईँ सुत्दै नसुतिकन आएर पैसा लिएर गर्नुभयो होला नि त।
अब यस्तो छ, पूजा खर्च त जसले लिन्छ, लिँदैन र पूजा खर्च।
कति लिनुभएको छ? कति लिनुभएको छ?
अब तपाईँको कति लेखा भनेर अब मैले यति भनेर भन्नु मिलेर मैले यहाँ 3-4 हजार रुपियाँ लिएर काम गरिरहेको छु।
3-4 हजारमा त यति राति खट्नु भएन होला।
अब तपाईँको सामान उहाँले किनेर मलाई ज्यादा कति दिनुहुन्छ त्यही हिसाबले काम गरिरहेको छु।
तपाईँले साँच्ची भन्नुहोस्, तपाईँले मनीको विधिबाट तपाईँले काम गर्नुहुन्छ होइन? मान्छेको घरबार बिगार्न लाउनु भयो कि घरबार सपार्न लाउनु भयो?
अब घरबार बिगार्नलाई भए यहाँ आउँथ्यो होला, सफार्न भनेर आएको, न त 12 बजी राति किन आउनु पऱ्यो यहाँ?
तपाईँले पत्रकारलाई ठाउँको ठाउँ ढाल्छु भन्नुहुन्छ, हातमा तपाईँको त्यो पुरानो तपाईँको त्यो के हो डम्मरू जस्तो के बोक्नु भएको थियो?
यो डम्मर हो कि के हो यो थाहा छ? यो यसले के गर्छ?
त्यो
यो एउटा चिन्ह हो, यो के हो? यो नेपाल तपाईँ एउटा ल कुन झाँक्रीले गर्न सक्नुहुन्छ?
के को चिन्ह हो? के को चिन्ह?
यो के चाहिँ हो? अगाडि के छ पछाडि के छ हेर्नुहोस्।
तपाईँले त्यहाँ त रगत पनि चढाउनु भयो क्या?
यसले यस्तो रगत हुँदैन त यसमा, यो अब हरेकको कुराको रगत हुन्छ नि। मैले तपाईँ अब यस्तो हुन्छ, धामी झाँक्रीको विश्वास हुँदैन भनेर एउटा तपाईँले भन्दाखेरि सबै धामी जस्तै खोज्नुभयो तपाईँले मलाई, म त अरू जस्तो होइन नि त।
धामी झाँक्रीको त विश्वासै हुँदैन कि के गरेर
तपाईँले भन्नु खोजेको के
ठाउँको ठाउँ ढाल्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले पुरानो सामान ल्याएर म यस्तो गर्छु भन्नुहुन्छ।
यो के हो त? यो के हो? यो के हो त? पुरानो हो कि अहिले नयाँ हो? कति वर्ष पुरानो कुराहरू हो? यसले त तपाईँलाई म होइन, यसले तपाईँलाई म ठाउँको ठाउँ यो चिन्ह भनेको यसले यसलाई मैले भर्खर ठाडो पारेर तपाईँलाई ठाउँको ठाउँ मैले ठाडो पारेर तपाईँलाई कस्तो गफ मात्र हो, तपाईँ ठाडो पारेर देखाइदिन्छु, ल हेर्नु होला, अहिले ठाडो पारेर देखाइदिन्छु।
ल ठाडो पारिदिनुहोस् न त, पारिदिनुहोस्। तपाईँ गफ मात्रै गर्नुहुन्छ यार, ठाडो पारिदिनुहोस्।
यसले मैले तपाईँलाई जे पनि गर्न सक्छु।
तपाईँको त्यो भित्र के छ ल भन्नुहोस्,
अब यो भित्र मैले के छ भनेर भन्नु मिलेन, किन यो तपाईँको एउटा चाहिँ घोरलको छ, एउटा चाहिँ मृगको छ।
के केबाट बनायो हो त्यो?
यता चाहिँ घोरलको छ नि, यता चाहिँ मृगको छाला हो। यो चाहिँ लगभग हाम्रो 30-35 वर्षभन्दा पुरानो चाहिँ यो हाम्रो एउटा बाउबाजेदेखिको चाहिँ एउटा चिनो हो।
तपाईँलाई दिउँसो चाहिँ काम गर्न छोड्नु के अरे काम गर्नुहुन्न, तपाईँले राति मात्रै काम गर्नुपर्ने हो यो?
अब यस्तो छ नि त, दिउँसो गरेर हुने कुरा होइन। दिउँसो त मैले आसनमा गरिरहेको छु त, जब आसनमा नहुने कुराहरूलाई चाहिँ मैले यसरी चाहिँ राति ल्याएर चाहिँ यसरी काम गरेको हुन्छ।
राति मान्छेलाई तर्साउनु भएन नि त। यसरी तपाईँको राति 12 बजी तपाईँले यसरी काम गर्नुहुन्छ अनि तर्साउनुहुन्छ, यसरी भएन नि त।
अब यस्तो छ क्या, कसलाई तर्सायो भने यहाँ कसैलाई हामीले डिस्टर्ब गरेको छैन, केही गरेको छैन।
यहाँको मान्छेले मलाई फोन गरेर भने त म यहाँ आएको छु अहिले राति, मैले दुःख पाइरहेको छु।
अब यहाँ हामीले कसैलाई अब तपाईँले दुःख पायो भने चाहिँ हामी चाहिँ के सुखले यहाँ यो मसान घाटमा आउँछौँ र हाम्रो चाहिँ घरमा अब पैसाले भन्दा हाम्रो चाहिँ घरमा छोरछोरी बुढाबुढी के अरे छैन र हामीले चाहिँ रहरले आउने हो।
तपाईँले पैसा लिनुभयो होला नि त।
हामी नि एउटा बाध्यताले हामीले एउटा काम लिएर जिम्मेवारीपुरमा अरू जस्तो चाहिँ ढ्याङ्ग्रो ठटार मात्र हुन्छ। हामीले
ल भन्नुहोस् न त, तपाईँले मलाई भन्नुहोस्, तपाईँले यहाँ अमूल्य चिजहरू के ल्याउनु भएको छ ल भन्नुहोस् मलाई।
हामीसँग त अमूल्य चिज धेरै कुराहरू छ यहाँ।
देखाउनुहोस्, देखाउनु
ल हेर्नुहोस् यहाँ के छ, ल हेर्नुहोस् यो के हो, यो के हो, यो कुनै यो राईका देवताहरूले राईको के हो थाहा छ यो?
के हो त यसलाई चाहिँ? हो अघि जस्तो गरेर, अघि जस्तो गरेर जुम गरौँ त। हो भेरी गुड। हो तपाईँको त्यो मान्छेको हड्डी हो?
अब यस्तो छ, यो मान्छेको हड्डी भनेर मान्छेको हड्डी नै होइन, यो चाहिँ तपाईँको अरू चिजको हड्डी हो।
के को हड्डी हो त्यो?
यो मान्छेको हड्डी यसरी मान्छेको हड्डी होइन, यो अरू चिजैको हड्डी हो।
के को हड्डी हो भन्नुहोस् न त।
र यो
तपाईँको हड्डी ल्याएर यहाँ तपाईँको बत्ती बालेर तपाईँको यो नाटक गरे जस्तो लाग्यो क्या मलाई।
अब यस्तो कस्तो नाटक भनेको यो त हामीले त यो शिला पत्थर उडाएर ल्याएको कुराहरू छ।
नाटक जस्तो लाग्यो।
यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् न कहाँ छ, हेर्नुहोस् त्यहाँ अगाडि गएर हेर्नुहोस् कहाँ छ।
कहाँबाट शिलापत्र उठाउनु भयो खै कहाँ देखाइन त?
तपाईँले गएर आँखा, तपाईँको आँखा छैन, अलिकति विचार गरेर कुरा गर्नुहोस् के हो।
तपाईँ अहिले मसान घाटमा हुनुहुन्छ है, मसान घाटमा हुनुहुन्छ।
अहिले मसान घाटमा देख्नु भएन कहाँ,
तपाईँ सक्नुहुन्छ भने ल अहिले यहाँ शक्ति देखाउनु नि त एउटा केही मलाई देखाउनु पर्यो तपाईँको।
तपाईँले के देखाउनु पर्यो भन्नु न, के चाहिँ शक्ति देखाउनु, के चाहिँ देखाउनु पर्यो?
ल अहिले यहाँ तपाईँको भूत लिएर आएर देखाउनु ल, सक्नुहुन्छ भूत ल्याउन?
किन नसक्नु, किन सक्दैन, सकिन्छ नि, किन सक्दैन?
ल लिएर आउनु त,
अहिले तपाईँले भन्ने बित्तिकै फुत्त निस्केर आउने हो र के भन्नु?
निकाल्नु पऱ्यो नि त।
तपाईँले भन्ने बित्तिकै आउँछ।
तपाईँको गर्छु भनेपछि ल भूत त निकाल्नु पऱ्यो।
यो जगाउनु पर्यो, खेलाउनु पर्यो, नखेलाइकन आउँछ, त्यत्तिकै हुन्छ। के कुरा गर्नुभएको त? यो बच्चा खेल्ने ठाउँ हो।
कसरी? त्यही त तपाईँले भन्नुहुन्छ क्या म भूत लिएर आउँछु, तपाईँको यस्तो गर्छु उस्तो गर्छु भन्नु त, तर क्यामेराको अगाडि के माखो मार्न सक्नुहुन्न क्या?
अब कस्तो माखो मार्नु, अरूले माखो मारे नमारे नि हामी माखो मारे देखाउँछ, किनभने तल भन्ने बित्तिकै लाइजाऊ भन्ने बित्तिकै आउँछ। पुरै जगाउनु परेन, जगाएर खेलाएर लिएर आउनु परेन।
कहिले जगाउने त नि, कहिले जगाउने नि?
अब जगाउने हो नि त, अब जगाउनु सुरु गरेर।
तपाईँले अघि मलाई पनि तपाईँको हानेर तपाईँलाई ढाल्दिउँ भनेर भनिरहनु भयो।
तपाईँलाई यस्तो छ, ढाल्यौँ भन्दाखेरि चाहिँ तपाईँ यहाँ चाहिँ पछि पछि लाएर आउनुहुन्छ काम गर्नलाई।
पछि लाएर आएको होइन क्या गुरु, पछि लाएर आएको होइन। यहाँ तपाईँको मान्छेहरूले साली नदीमा बस्न पाइएन, ढ्याङ्ग्रो ठटायो त अथवा त्यहाँ तपाईँको जहिले पनि बत्ती बालेर बसिया हुन्छ, के हो त्यहाँ कसो हो आएर रिपोर्टिङ गरिदिनु पऱ्यो भनेर हामी नडराइकन यहाँ आएर गरिरहेको छौँ। के थाहा हामी तपाईँहरूको ठाउँमा यहाँ अरूको चिज भइदियो भए हाम्रो ज्यान चाहिँ धरापमा हुन्थेन।
अब यस्तो छ, हामीले कसैलाई डिस्टर्ब गरेको छैन, हामीले चाहिँ हाम्रो सही बाटो चलेर हिँडेको छौँ, कुनै हामीले कुज्ञान खेलाएर हिँडेन, हामी सत्यको हामीले चाहिँ जोगाएर हिँडेका छौँ, उहाँहरूको सम्बन्धहरू चाहिँ हामीले जोडाएर हिँडेका छौँ, कसैले हामीले डिस्टर्ब गरेको छैन। अरूले
सम्बन्ध जोडाउने भनेको तपाईँले मोहनीको काम गर्नुहुन्छ होइन?
हजुर हजुर, मैले मोहनीकै काम गरिरहेको छु अहिलेसम्म। कसैले पनि यसरी काम गरेको छ भने देखाउनुहोस् न। कुनै पनि धामी झाँक्रीले चाहिँ आसन बसेर ढ्याङ्ग्रो ठोक्दैमा हुँदैन। हामी 12 बजी राति आएर यसरी चाहिँ हामीले टुना मोहनीको काम गर्छौँ, नभएको कुराहरूलाई चाहिँ हामीले यसरी गरिरहेछौँ।
ल अब तपाईँको मैले अघि जे जस्तो भए पनि अब चाहिँ मैले तपाईँलाई सोध्दैछु, तपाईँले मोहनी लाउनुहुन्छ होइन? मोहनी लाउनुहुन्छ, तपाईँले गरेका कामहरू कतिको सक्सेस भएको छ ल भनिदिनुहोस्।
अब यस्तो छ, आज दिनसम्म भएन भनेर मैले भन्दैछु, भएन भने कोही पनि आएको छैन, किनभने अरूले जस्तो यस्तो उस्तो गर्ने मैले 100को 100मा ग्यारेन्टी दिएर अहिलेसम्म काम गरिरहेको छु। किनभने सबैजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मैले काम गरेर चाहिँ ठोक्का साथले काम गरेर चाहिँ ग्यारेन्टी साथले काम गरिरहेको छु।
तपाईँहरूको यहाँ झाँक्री कतिजना हुनुहुन्छ?
अब यस्तो छ, मैले झाँक्री भन्ने मैले सबैले देखाउनु मिल्दैन, झाँक्रीसम्म हामी 5-7 जना झाँक्रीहरू छौँ, हामीले यहाँ काम गरिरहेको छौँ।
किन सबैलाई देखाउनु मिल्ने कारण चाहिँ किन नि?
अब यस्तो छ नि, सबैजनालाई चाहिँ मैले अगाडि मिडियामा ल्याउनुपर्छ भन्ने छैन, त्यो भएको कारणले म आफू मात्र देखेको हो र छन् हाम्रो भाइहरू गुरुहरू हुनुहुन्छ।
तपाईँको यहाँ के के सामान छ अहिले? तपाईँको महत्त्वपूर्ण सामानहरू, तपाईँले अघि यहाँ महत्त्वपूर्ण सामानहरू पनि छ भन्नुभएको थियो, के के छ ल भन्नुहोस्, देखाउनुहोस् मलाई।
अब यस्तो छ, मैले के तपाईँ हेर्नु न, ल आउनुहोस्, ल हेर्नु आउनुहोस्, के छ यहाँ हेर्नु आउनुहोस्, यो के हो, यो के हो त?
यो के हो? यो
यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ शिला पत्थर चाहिँ मैले उडाएर ल्याएको, यो के हो त? ल हेर्नुहोस्, यो के हो?
के हो? यो शिला पत्थर उडाएर लिएर आएको, कहाँबाट उडाएर लिएर आएको?
ल भाइ, यो के हो, यो के हो त? यो भनेको चिज के हो देख्नु भएको छ तपाईँले अहिलेसम्म?
ओहो, यो त मैले देखा हो।
अहिलेसम्म तपाईँ यो त अहिलेसम्म तपाईँले छुन पनि पाएन, यो छुन पाउनुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको खै किन छुन मैले छुन मिल्दैन?
त्यो मिल्दैन तपाईँले, किनभने यो भनेको एउटा
यो तपाईँको यो के अरे चड्कने हाने बेला बञ्चर होइन यो?
हो बन्जारे ढुङ्गो भन्छ, यसले चाहिँ शिला पत्थर यो चाहिँ कसरी आउँछ? कुनै झाँक्री छ, कुनै धामी झाँक्री छ भने देखाउनुहोस्, किनभने यो भनेको यस्तो चिज हो कि शक्तिशाली हो।
ए गुरु छ क्या धामी जाँगिरसँग मैले देखाएँ।
ल देखाउनुहोस् न, देखाउनुहोस्, त्यो डुप्लिकेट होला, ओरिजिनल हेर्नुहोस् के हो त यो। तपाईँ वाहियात कुरा गर्ने, यो बनाएको यस्तो हुन्छ।
के थाहा त यो पनि डुप्लिकेट हो कि तपाईँले बनायो हो कि? अरू के छ देखाउनुहोस् न त।
अरू त हेर्नु नि, शिला पत्थर यो उडाएर ल्याएको कुराहरू, यो शिलाहरू छ, यो के के छ ल हेर्नुहोस्, यहाँ शिलाहरू छ सबै। यो चाहिँ म ध्यान बस्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ लिएर आएको कुराहरू चाहिँ छ यहाँ दुई तिनवटा कुराहरू।
कहाँ ध्यान बसेर ल्याउनु भयो?
अब कहाँ ध्यान बसेर तपाईँ हेर्न जानुहुन्छ?
जान्छु नि, तपाईँ ध्यान बसेर भन्नुहुन्छ, कहाँ बसेर ल्याउनु?
ल हिँड्नुहोस्, अहिले जानुहुन्छ?
अहिले जान्छु नि।
म
अहिले राति 12 बजी त म एक्लै यहाँ छु भने।
तपाईँलाई म त्यो दिन त्यो ठाउँ पनि लिएर जान्छु, म यहाँ बसेर ल्याएको भन्ने कुराहरू म देखाउँछु।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ मोहनीको महाराजा अहिले 12 बजे राति साली नदीको घाटमा हुनुहुन्छ।
यहाँबाट मलाई के भनेर फोन आयो भने त्यहाँ राति राति जहिले पनि बत्ती बाल्छन्, त्यहाँ के गरे हो कसो गरे हो एकचोटि बुझ्नु पऱ्यो भनेर भनिसकेपछि हामी यो ठाउँमा आइपुगेको थियौँ। यो ठाउँमा आउँदाखेरि मोहनीको महाराजालाई भेट भयो। मोहनीको महाराजालाई भेट भइसकेपछि मोहनीको महाराजासँग मैले कुराकानी गर्ने क्रममा विभिन्न महत्त्वपूर्ण सामानहरू देखाउनु भयो उहाँले। त्यो अब कतिको सत्य छ भन्ने कुराहरू उहाँकै हातमा छोडिदिउँ, हामी धेरै नबोलौँ। धेरै बोल्दाखेरि के हुन्छ भने फेरि नथाहा पाएको कुरा अब धेरै बोल्यो भनेर भन्नु होला। त्यो भएको कारणले मोहनीको महाराजालाई छोडिदिउँ, बाँकी कुरा मोहनीको महाराजालाई है त।